नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरू संविधान सभाबाट छिटो संविधान जारी गर्ने, त्यसपछि प्रक्रिया अघि बढाएर राजनीतिक सङ्क्रमणबाट पार पाउने भन्न थालेका छन्। त्यसको लागि उनीहरूले छिटो छरितो ढङ्गबाट संविधान जारी गर्ने भनेर अहिलेको बहसलाई तीव्रता दिएका छन् र फेरि पनि 16 बुँदेलाई नै आधार मानेर अघि बढ्ने भनेर अहिले यसबीचमा जुन तुफानहरू चलेको थियो चियाको कपमा, त्यसलाई सीमित गरिदिएका छन् कि सुझाव आइसकेपछि विभिन्न खालका चर्चाहरू चल्न थालेका छन्, त्यसलाई सीमित गरिदिएका छन् प्रमुख नेताहरूले। यसपछि दलहरू संविधान छिटो जारी गर्ने र छिटो संविधान जारी गरेर फरक ढङ्गबाट अघि बढ्ने उनीहरूको अहिलेको प्रारम्भिक सोच रहेको छ। र यही बीचमा नेपाली कङ्ग्रेस चाहिँ संविधान छिटो जारी गर्ने कि संविधान महाधिवेशनभन्दा पर लैजाने दुई खालको मनस्थिति मुडमा नेपाली कङ्ग्रेस रहेको देखिन्छ। अहिलेको उसको चर्चाको हिसाबले, छलफलको हिसाबले, बैठकमा उसले उठाएको विषयको हिसाबले चाहिँ संविधान जारी गरेर महाधिवेशनमा जाने भन्ने उसको तयारी देखिन्छ। तर त्यो समय अवधि पुग्छ कि पुग्दैन अनि उसको तयारी कस्तो देखिन्छ, आज मूलत यस विषयमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ।
हस्, नमस्कार।
अब यो मस्यौदा पहिलो आइसकेपछि एउटा जबरजस्त चर्चा चलेको थियो कि 16 बुँदेभन्दा अलिकति फरक गरेर जाउँ भनेर। त्यसलाई चाहिँ अब प्रमुख दलका प्रमुख नेताहरूले 16 बुँदेलाई नै जग मानिदिने भनेपछि अब बिर्को लाग्यो होइन अब त्यसमा।
होइन, केही न केही त अब त्यसलाई चाहिँ सम्बोधन गर्लान् होइन। अब सम्बोधन नगरिकन त केही कस्मेटिक सम्बोधन,
जस्तो सम्बोधन गर्दाखेरि नि शासकीय स्वरूपको सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस् या प्रधानमन्त्री, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ भन्ने कुराको कस्मेटिक सम्बोधन पनि कस्तो हुनसक्छ र?
कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष होइन। त्यो चाहिँ अब तपाईँले भन्नुभयो यस्तो चाहिँ पृष्ठभूमिमा तपाईँले जुन कुरा राख्नुभयो नि, संविधान चाहिँ हतपतमा आयो भने त्यो कुरा ल्याउनलाई सम्भव छैन। हतारोमा जुन संविधान छ नि, अब साउनभित्रै ल्याउने भन्ने, साउनभित्रै ल्याउने संविधान ल्याउनलाई त्यस्तो बाध्यकारी परिस्थिति छ, 16 बुँदेले भन्दा तलमाथि हलचल गर्न मिल्दैन भन्ने हो भने नेताहरूलाई के अप्ठ्यारो छ त्यो मलाई थाहा छैन। तर त्यो हो भने चाहिँ अहिले जनताबाट आएका अभिमतहरू जुन छन् त्यसको खासै चाहिँ उपयोग होला जस्तो मलाई लागेन। त्यो चाहिँ साउनभित्रै आउने हो भने
साउनभित्रै आउने हो भनेदेखि उहाँहरूको अहिलेको कमिटमेन्ट त के छ भने साउनको नि 25मै भन्नुभयो।
25मै ल्याउने त्यो हो भने चाहिँ यो चाहिँ अब यो जनताको अभिमत नटङ्किने भन्नु पर्यो यसलाई।
त्यसभएदेखि सुझाव एकातिर छ, उहाँहरूको कार्ययोजना अर्कोतिर छ।
अब साउनभित्रै तत्कालै अहिले नै ल्याउने हो भने त अब त्यहाँबाट चाहिँ लाखौँ मानिसहरूको चाहिँ भावनाहरू आएका छन्, उनीहरूले बोलेका छन् होइन, त्यसलाई हेर्नु पर्यो, कोडिङ गर्नु पर्यो, आफ्नो पार्टीमा छलफल गराउनु पर्यो, कहाँसम्म त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ त्यो सक्ने जति बोक्नु पर्यो, त्यो अनुसारले फेरि संविधानलाई परिमार्जन गर्नु पर्यो होइन, त्यसमा फेरि त्यो परिमार्जित संविधानको चाहिँ मस्यौदा संविधानको सहमतिमा पुग्नु पर्यो। त्यो कुरोहरू चाहिँ साउनभित्र सम्भव छैन। साउनमा संविधान ल्याउने भने स्ट्रिक्टली किन ल्याउनु पर्यो साउनमा, त्यो भिन्दै छलफलको विषय होला। साउनमा संविधान ल्याउने हो भने तपाईँले भन्नुभएको शासकीय स्वरूप एक त्यो परिवर्तन हुन सम्भव छैन।
अहिले ड्राफ्ट जे भएर आएको छ त्यही नै हुनेछ।
मोटामोटी यही हो, मोटामोटी 99.9% यही हो होइन।
साउनभन्दा पर जाँदाखेरि चाहिँ कङ्ग्रेसकै प्रस्ताव सुन्यो हामीले कि महाधिवेशनले गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, त्योभन्दा पर जान मिल्दैन भनेर उसले भनेछ।
अब काङ्ग्रेसलाई चाहिँ त्यो दुविधा छ। काङ्ग्रेसलाई त्यो चाहिँ के छ भने प्राविधिक कठिनाइ पनि छ, केही चाहिँ विधानतक पनि कठिनाइहरू छन्। त्यसकारणले काङ्ग्रेसले अब आफ्नो चाहिँ महाधिवेशन सार्न सक्ने परिस्थिति पनि त्यति छैन होइन। त्यसकारणले अब महाधिवेशनमा भिड्नको लागि पनि यही नेताहरू हुन् होइन। कि त
महाधिवेशन सार्नको लागि उसलाई विधानले नै दिँदैन होइन, भोलि विधानले दिँदैन, त्यसकारण उसले महाधिवेशन त यो मितिमा गर्नै पर्यो।
करिब करिब दिँदैन। महाधिवेशन त अब छोटो मिठो जे भए पनि गर्नै पर्यो
अब ऊ महाधिवेशनमा केन्द्रित हुने हो भनेदेखि त संविधान लेखनको यो काम त यत्तिकै लट्ठा बज्रे नै हुने भयो। फेरि
होइन। अब त्यसै कारणले होला काङ्ग्रेसको खासै अहिले चाहिँ 16 बुँदेपछि काङ्ग्रेसका नेताहरूको कुनै मन्तव्य आइरहेको छैन, कुनै भोइस आइरहेको छैन, उतातिर बिजी हो कि जस्तो लागेको छ मलाई।
उनीहरू उता बेजी छन्।
संविधान निकाल्ने काममा चाहिँ केही होलान् प्राविधिक मान्छेहरू लागिरहेका, तर अधिकांश मानिसहरू चाहिँ काङ्ग्रेस महाधिवेशनमै केन्द्रित भएर होला। किनभने आखिरमा विषयहरू उठ्यो नि, सीमाङ्कनको, नामाङ्कनको, धर्मको, त्यसपछि आएर चाहिँ शासकीय स्वरूपको, निर्वाचन प्रणालीको, नागरिकता सम्बन्धीको, महिलाको हक, त यी सबै 8-9 वटा जुन मेजर अहिले राष्ट्रिय भावधारा बगिरहेको छ, म भन्छु यसमा चाहिँ व्यापक डिबेट भइरहेको छ टेलिभिजनमा, रेडियोमा, पार्टीहरूमा।
अब जस्तो निर्वाचनकै नागरिकताको
कङ्ग्रेसभित्र यो डिबेट छैन। कङ्ग्रेसका कुनै पनि नेता चुइक्क पनि बोलेका छैनन्, के पनि छैन यसमा। केही मानिसहरूले स्ट्याटसमा केही लेखेका होलान्, खास गरी धर्मको बारेमा, धार्मिक स्वतन्त्रता हुनुपर्छ भनेको छ केही मानिसहरूको।
बरु उपसभापति रामचन्द्र पौडेलले नै बरु यो जनमत सङ्कलन नौटङ्की हो भनिदिनु भयो होइन?
बरु उहाँले अब कति त्यो भनेको कुरा र मिडियाले क्यारी गरेको कुरा कति चाहिँ सही हो, अब मिडियामा त त्यही आयो नौटङ्की हो भनिदिनु भयो। अब अगर साउनमै संविधान ल्याउने हो भने चाहिँ उहाँलाई दूरदृष्टि भन्नु पर्यो, उहाँले भनेको कुरा नि ठिक हो। साउनभित्रै संविधान ल्याउने हो भने किन बेकारको यो जनतालाई यत्रो दुःख, खेतीबारीको बेलामा हामीले पनि केही न केही दुःख पायौँ होला, अरू अरू त।
यो साउनमा ल्याउने भन्ने कुरामा यसमा यदि लगाइराख्नुपर्छ कि पर्दैन? अब
अब हेर्नुहोस्, मैले बुझेको नेपाल, मैले जानेको काङ्ग्रेस, म अरू पार्टी अलिक कमै जान्दछु, त्यो सबै कुराहरू मैले जानेको बुझेको कुरा अगर म चाहिँ अब रङ भइन भने साउनमा संविधान आउँदैन, साउनमा संविधान आउँदैन।
काङ्ग्रेसलाई बुझ्दाखेरि कि यो मुलुकको राजनीति बुझ्दाखेरि हो?
होइन, अब अलिअलि मुलुक बुझेको, धेरै चाहिँ काङ्ग्रेस बुझेको
अहिले त हर्ताकर्ता कङ्ग्रेसै हो फेरि,
त्यो हेर्दाखेरि चाहिँ तत्काल चाहिँ संविधान चाहिँ साउनभित्र आउला जस्तो मलाई लागिरहेको छैन। जति हतारो चाहिँ या एमाले सबभन्दा धेरै हतारो, अब ए माओवादीलाई पनि हतारो, म त्यो हतारो काङ्ग्रेसभित्र अहिले काङ्ग्रेसमा संविधान ल्याउनलाई काम गरिरहेका मानिसहरू, अहिले सत्तामा बसिरहेका काङ्ग्रेसका मानिसहरूमा त्यो हतारो मैले देखेको छैन।
आनन्दमा छन् उनीहरू,
अहिले मेजर इस्यु हो नि त यो इस्युहरूमा कहाँ के भएको ल, कहीँ पनि छैन, सिनमै छैनन्।
उनीहरू डिबेटमै छैनन्।
त्यस कारणले त्यो किन भन्दाखेरि चाहिँ तिनीहरूलाई पक्कै थाहा छ अहिले हामी संविधान ल्याउँदैनौँ यति चाँडै भनेर।
तर प्रधानमन्त्रीले चाहिँ भनिदिनु भयो भने प्रत्यक्ष कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुँदैन, संसदीय पद्धतिकै हुन्छ भनेर भनिदिनु भयो।
होइन, अब प्रधानमन्त्रीको त्यो कमिटमेन्ट त एकदमै सबभन्दा जबरजस्त छ। त्यसमा चाहिँ उहाँले यो विषयमा, यो शासकीय स्वरूपको यो ढाँचामा उहाँले जीवन पर्यन्त उहाँले यही विश्वासमा छ। योभन्दा पृथक अरू पनि केही डेमोक्रेटिक चाहिँ जुन चाहिँ शासकीय स्वरूपहरू छन्।
उहाँलाई मद्दत चाहिँ ए माओवादीको अध्यक्षले गरिदिनु भयो होइन? अहिलेको यो संसदीय पद्धति पनि त 100% होइन नि त, यो पद्धतिमा हामी स्ट्यान्ड लिँदैनौँ।
होइन, यो त सुधारिएको संसदीय पद्धति भनेर हाम्रो साथीभाइहरूले भनिरहेछन् कतिपयले। मैले चाहिँ यो बिगारिएको संसदीय पद्धति भनेर छु। मैले यो लेखी पनि सकेँ, बोली पनि सकेँ। न यो संसदीय पद्धति हो, न यो अब यो चाहिँ यसको चाहिँ जुन अहिलेको जुन पद्धति छ यो नेपालको हावापानी र नेपालको नेताहरूले चाहिँ विगतमा गरेको कमी कमजोरीहरूको चाहिँ संविधानमा लिपिबद्ध गरेको आत्मस्वीकृति भन्छु म यसलाई।
त्यसो भएदेखि साउनभित्र यदि संविधान आउँदै छैन भनेदेखि होइन, त्यो भोलिको कुरा भयो।
यो मेरो विश्वास हो, ल्याउँछन् त्यो मेरो चाहिँ इस्टिमेट
आज हामी टेबलमा बस्दाखेरि तपाईँलाई यतिन्जेल यो लाग्छ कि साउनमा संविधान आउँदै छैन भन्ने लाग्दैछ होइन?
म लाग्दैछ
अब अहिले तपाईँलाई यो लाग्दछ भने यसपछि नेपाली कङ्ग्रेस महाधिवेशनमा लाग्छ, उसको एक महिना त महाधिवेशनमा उसको लाग्छ।
जान्छ, लाग्छ।
त्यसपछि दसैँ आयो, तिहार आयो, अब मङ्सिरमा पुग्यो त्यसपछि संविधान ल्याउने कुरा।
होइन, काङ्ग्रेसको अधिवेशनभन्दा पहिले संविधान आउला जस्तो मलाई लाग्दैन। मेरो चाहिँ म मङ्सिरमा पुगिरहेको छैन।
तर
तर चाहिँ हेर्नुहोस्, अब एउटा चाहिँ बडो के छ भन्दाखेरि चाहिँ मैले बुझेको काङ्ग्रेस होइन, मैले सबै म बुझ्छु जरुरी छैन, तर मैले जति बुझेको छु, जति सुनेको पनि छु, जति मैले इष्टमित्र भेटेको पनि छु, त्यो हेर्दाखेरि चाहिँ अब हो एमालेलाई हतारो छ। एमालेलाई त आजै अहिले भरै नै संविधान ल्याउन हतारो होला, त्यो स्वाभाविक हो। अब खड्ग ओलीजी एकदम चाहिँ प्रधानमन्त्री हुनुको लागि चाहिँ अब मुलुकको माहौल पनि त्यो भइसक्यो फेरि, किनभने सिंहदरबारमा र चाहिँ राज्य संयन्त्रमा बस्नेहरूको म देख्छु मुड चाहिँ अब प्रधानमन्त्री चाहिँ सुशील कोइराला त हुनुहुन्छ नि आजको मितिमा, संविधान पनि आएको छैन, तर अब त्यो स्टेटको चाहिँ जुन चाहिँ नेटवर्किङ छ त्यसको लोयल्टी चाहिँ सिफ्ट चाहिँ भइसकेको छ। त्यो चाहिँ खड्ग ओलीजीपट्टि चाहिँ धेरै गइसकेको छ। त्यो सिंहदरबारमा थाहा पाइन्छ त्यो कुरा चाहिँ है। सिंहदरबारमा जसरी चाहिँ मैले देखेको छु चाहिँ राजीनामा नदिएको गिरिजाप्रसाद कोइराला र राजीनामा दिइसकेको गिरिजाप्रसाद कोइरालाको जुन सिंहदरबारमा राप र ताप र जुन चाहिँ खरानी थियो अवस्था, करिब करिब अहिले त्यस्तो अवस्थामा सिंहदरबार छँदैछ छैन।
राजीनामा दिनुभएको छैन प्रधानमन्त्री सुशील कोइरालाले, तर दिए बराबर भइसक्यो।
तर देशको राज्य संयन्त्रभित्र चाहिँ त्यो अनुभूति गइसक्यो। त्यो
अब यो चाहिँ यो कुरा अलिक प्रश्न दिनुहोस् त, यो काङ्ग्रेसको महाधिवेशन र संविधान जारी गर्ने कुराको अन्तर सम्बन्ध के छ?
अब त्यही भन्नु एउटा समयको कन्स्ट्रेन छ होइन, यसलाई एकदम चाहिँ बेनिफिट अफ डाउट काङ्ग्रेसको नेताहरूलाई दिँदाखेरि अब काङ्ग्रेसको महाधिवेशन असोजको पहिलो हप्ता छ। अहिले हामी कुरा गर्दैछौँ साउनको यो भनौँ दोस्रो हप्ताको मिडमा छौँ हामी 10 गते। अब साउनभरिमा यिनीहरूले यो संविधानलाई जे जस्तो भए पनि यो संविधानको त भाषागत त्रुटि पनि छ, यसलाई रिफ्रेजिङ पनि गर्नुपर्ने छ होइन, फेरि यसलाई चाहिँ अलिकति जे जस्तो भए पनि कस्मेटिकै सुधार पनि गर्नुपर्ने छ। भनेपछि झन्डै झन्डै चाहिँ ती सबै कामहरूमा भदौमा जान्छ। फेरि परिमार्जित संविधानलाई चाहिँ विभिन्न चाहिँ चरणबाट पास पनि गर्नुपर्ने छ, संविधान सभामा पनि पक्कै लगाउनै पर्ला। भनेपछि यो यसले झन्डै झन्डै भदौको 15, 16, 20 भ्याउँछ। अब यो कति सर्टकट यसले रूप लिने हो थाहा छैन होइन। अब सबभन्दा सर्टकट रूपको लागि चाहिँ सबैभन्दा हतारिएको खड्ग ओलीजी स्वाभाविकै हो राजनीतिक नेता भएको कारणले, तर सभामुख पनि हतारिएको देखेर यसले निकै सर्टकटै रूप लिएला कि जस्तो पनि लाग्छ मलाई। तर जतिसुकै सर्टकट रुट लिए पनि कङ्ग्रेस त्यो सर्टकट रुटमा जान चाहिरहेको छैन, यो चाहिँ पक्का कुरा हो। म यति तपाईँलाई भनिदिन्छु, जति हतारिए पनि सभामुख र चाहिँ एमाले पार्टी, कङ्ग्रेस पार्टीको शीर्षस्थ नेतृत्व यति हतपतमा संविधान ल्याउने पक्षमा छैन। कहीँ न कहीँ त्यहाँ चाहिँ एकपल्ट आउँछ, त्यो एउटा समय आउँछ, हेर्नु होला, फल्ट लाइनहरू पनि डेभलप होला नि त्यतिखेर होइन, जुन यो अहिले भूकम्पकै माहौल जस्तो छ। त्यहाँ चाहिँ कङ्ग्रेस र एमालेको बिचमा संविधान जारी गर्ने जुन मिति तिथि हुन्छ, किन त्यहाँ केही न केही चाहिँ फेरि एउटा नयाँ समझदारी विकास गर्नुपर्ने म लक्षणहरू देख्दैछु।
एउटा सानोतिनो भूकम्प आउँछ,
सानोतिनो भूकम्प आउला कि अब त्यस्तो एकदम चाहिँ पराकम्पन हुनु अहिले आइरहेको त्यो आउला, किनभने मितिको सन्दर्भमा
पराकम्पन भनौँ, त्यो मितिको सन्दर्भमा यो चाहिँ नि फेरि कङ्ग्रेस एमाले त्यति बेला भन्ने छैन होइन, कङ्ग्रेसले आफ्नो सरकारको आयु लम्ब्यायो भनेर होइन।
होइन, त्यो एउटा चाहिँ भनिरहन पनि उसले पाउँछ, त्यो सरकार त स्वतः लम्बिहाल्छ नि आयु त।
त्यो भनिरहँदा त्यो गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई उहाँहरूको निरन्तर आरोप छ नि होइन कि महाधिवेशनमा प्रधानमन्त्री भएरै सुशील कोइराला जान चाहनुहुन्छ र त्यसको लाभ लिन चाहनुहुन्छ भनेर, त्यसैको लागि हो यो लम्बिन खोजेको।
अब हेर्नुहोस् न, यसको पछाडि दुईवटा तर्क रहेछ। अब यो मलाई थाहा छैन यो होइन, अब सुशील कोइरालाको चाहिँ अब स्टेट अफ माइन्ड के छ होइन यो सन्दर्भमा, यद्यपि मेरो बाक्लै भेटघाट भइरहेको छ अहिले होइन, तर मलाई यो विषय चाहिँ के छ भन्दाखेरि चाहिँ अब संविधान ल्याएर त्यसको जय जयकारमा उहाँ चाहिँ महाधिवेशनमा जान चाहनुहुन्छ कि, अब उहाँले अहिलेसम्म आफू उठ्ने कुरा डिक्लेयर गर्नुभएको छैन होइन, उठ्ने चर्चा छ उहाँको, अरूहरूले गरेको चर्चा हो यो। अब जाँदाखेरि उहाँलाई चाहिँ पक्कै होला नि, राजनीति गर्ने मान्छेले के चिजमा चाहिँ तलमाथि पर्दा आफ्नो पनि स्थिति के तलमाथि पर्छ भन्ने आकलन चाहिँ त्यति पनि गर्न नसक्ने भए आज पार्टी सभापति र प्रधानमन्त्री पक्कै हुनुहुन्थेन होला। आकलन त पक्कै होला, उहाँको नभए पनि उहाँका सहायकहरूको होला, यत्रो चाहिँ जम्बो सहायकहरूको चाहिँ टोली नै छ त्यहाँ होइन। त्यस कारणले
होइन, त्यो टिमले नि के भन्थ्यो एकचोटि भन्दाखेरि संविधान जारी गरेर महाधिवेशनमा जाँदाखेरि उहाँको हाइट झन् बढ्छ, त्यो उहाँको लागि सुविधाजनक हुन्छ भन्थ्यो। पछि के भन्न थालियो भन्दाखेरि सरकार प्रमुखै भएर जाँदाखेरि अब सबै खालको लाभको उपभोग गर्न पाइन्छ भनेर भन्न थालियो।
तर अब दोस्रो तर्कमा चाहिँ दम छ।
यसमध्ये कुन चाहिँ करेक्ट हो?
संविधान ल्याएको कृष्णप्रसाद भट्टराई यही बानेश्वरबाट हारेका होइनन्, होइन र भनेको नेपाली समाजको चाहिँ अहिले चाहिँ फुर्क्याइदिन्छन्, भोलि चाहिँ भोलि चाहिँ लगाएर चाहिँ बगाएर लगाएर चाहिँ फ्याँकिदिन्छन् होइन, सबै देखेकै हो होइन।
त्यो क्रेजले काम गर्दैन होइन नेपालमा।
तपाईँले अरूलाई जानु पर्दैन। त्यत्रो 30 वर्षको 15-15 वर्ष जेल बसेको कृष्णप्रसाद भट्टराईले संविधान ल्याएपछि चाहिँ भारतमा चाहिँ गएर चाहिँ त्यतिखेरको प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहसँग इन्टरभ्यू दिइसकेपछि अनि उहाँ चाहिँ संविधान ल्याएर चुनावमा जानुभयो। तर बानेश्वरमा त यही भेगवाडामा चुनावमा चाहिँ हार्नुभयो, त्यो पनि त्यतिखेरसम्म कुनै नचिनेको मान्छे थिए मदन भण्डारी भन्ने होइन, त्यो खासै नाम चलिसकेको थिएन, यद्यपि महासचिवै रहेछन् एमालेको होइन। तर अब त्यो त पक्कै होला नि त, ब्याकग्राउन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ सत्तामा हुँदा के हुन्छ, सत्तामा नहुँदाखेरि के हुन्छ होइन, ती सबै कुराहरूको आकलन त त्यहाँ भइरहेको होला नि।
भनेको कङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा पनि प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सभापतिको दिमागमा कहीँ न कहीँ यो कुरा परेको हुनुपर्छ कि झन्डा र डन्डाको असर पर्छ पर्छ भनेर होइन।
झन्डा र डन्डाको म भन्दिनँ, काङ्ग्रेस देशभित्र चाहिँ के छ भने अब जस्तो म चाहिँ प्रधानमन्त्री भएको भए र पार्टी सभापति फेरि उठ्नु परेको भए मेरो चाहना के हुन्थ्यो भने पहिला पार्टी सभापति हुने, तब मात्रै चाहिँ के छ भने प्रधानमन्त्रीको कुर्सी छोड्ने, बुझ्नु भएन? मलाई थाहा छैन सुशील कोइरालाको के छ। सुशील कोइरालाले मसँग सल्लाह माग्नु भयो भने के गर्दा ठिक होला भनेर भन्दा कि चाहिँ जय जयकार लिनु पर्यो जनताको होइन, त्यो पनि एकदमै राम्रो कुरा हो यो उमेरमा यो अवस्थामा। त्यसको लागि पनि उहाँलाई चाहिँ अब संविधान ल्याउनु भयो, म अब त्यसपछि चाहिँ विश्राम लिएँ, राजनीतिक रूपले विश्राम लिएँ भन्दाखेरि चाहिँ संविधान, तर होइन म संविधान ल्याउँछु अनि त्यसपछि त्यो संविधान ल्याएको चाहिँ जय जयकारमा म पार्टी सभापतिमा जित्छु भनेर भन्नुभयो भने त्यसमा चाहिँ म चाहिँ उहाँलाई खासै बुद्धिमान मान्छे ठान्दिनँ। त्यो चाहिँ त्यति बुद्धिमानी काम पनि होइन। त्यो ढङ्गको चाहिँ काङ्ग्रेसको कार्यकर्ताहरूको स्पिरिट म बुझिरहेको छैन। एकाडेमी कुरा यो हामी गर्न सक्छौँ।
अब यो चाहिँ नि महाधिवेशनकै सन्दर्भमा कुरा गर्दाखेरि उहाँले चाहिँ एकपटकको लागि सभापति हुँ म भन्नुभएको थियो नि होइन अघिल्लोचोटि,
होइन, अब यो हेर्नुहोस्, यो अब यहाँ 6 महिना अगाडिको कुरा त मान्छेले बिर्सिसक्छन् होइन। अब 5 वर्ष अगाडि उहाँले के भन्नुभयो त्यो चाहिँ त्यो फेरि दोहोऱ्याएर उठ्दाखेरि के हुन्छ, अब यो सब कुराहरू चाहिँ नगरौँ।
5 वर्ष अगाडिको।
हेर्नुहोस्, अब अहिले काङ्ग्रेस
अनि त्यो उहाँले बोलेको वचनले उहाँलाई त्यो बन्धनमा पार्दैन फेरि उठ्नको लागि?
होइन, अब बन्धनमा पार्नुपर्ने हो अब तपाईँले भन्नुभयो यस्तो, तर मेरो आफ्नो रिडिङमा के छ भने त्यो भन्छन् केही मान्छेहरूको चाहिँ कुराहरू चल्ला ओर्ला, तर पार्टी जुन ढङ्गले हाम्रो पार्टीको चाहिँ ट्रेनिङहरू छ नि, जुन ढङ्गले हाम्रो मतलब काङ्ग्रेस पार्टी जुन ढङ्गले तयार भएको छ, जुन ढङ्गले काङ्ग्रेस पार्टीका भोटरहरू भोलि आउँछन् नि, त्यसमा चाहिँ यो कुरो चाहिँ फिसिक्क पनि कोटिँदैन। तैँले चाहिँ हिजो चाहिँ एकपल्ट उठ्छु भने त्यसले दोस्रो दोहोऱ्याएर उठिस् भनेर भनेछन् भने मलाई लाग्छ त्यो एउटा चाहिँ केही मानिसहरूले पत्र पत्रिकामा लेख्लान् होइन, केही मानिसहरूले यो कुरा कोट्याउलान् पनि जो अपोजिसनमा छ, तर जो अनुयायी छ नि, जो अनुयायी छ त्यसले यो कुरा चाहिँ कोट्याएर किन भोट चाहिँ घटाइरहन्छ र?
ए कसैले क्वेसन गर्दैन।
घटाउँदैन उसले। यो कुरालाई चाहिँ विस्मृतिमा राखिदिन्छ अनि त्यसपछि सुशील दा जिन्दाबाद भन्छ, अगाडि बढ्छ।
अहिलेकै हिसाबले भन्यो भने पार्टीको सभापति उहाँ, संसदीय दलको नेता नै उहाँ, यो देशको प्रधानमन्त्री नै उहाँ, यति सारा हुँदाखेरि पनि पार्टीभन्दा बाहिरका मानिसले गैर कङ्ग्रेसी भनौँ र कङ्ग्रेसभित्रकै पनि अपोजिसन, कङ्ग्रेसभित्रकै पनि सत्ता पक्ष भएर पनि अलिकति चाहिँ नि बहिष्करणमा परेका मानिसहरूको टिप्पणी के हो उहाँलाई भन्दाखेरि उहाँको निर्णय क्षमता रहेन, उहाँले फेरि पार्टी सञ्चालन गर्ने, पार्टी हाँक्ने यो सपना देख्नु चाहिँ बेकार हुन्छ भन्ने हो नि त होइन? यो कुरा उहाँको कानमा पर्यो होला नि त,
अब हेर्नुहोस्, त्यसको होइन, त्यस्तो कुराहरू चाहिँ उहाँको कानमा कति परेछ म भन्दिनँ, त्यस्तो कुरा हत्तपत्त चाहिँ पुग्दैन फेरि, त्यो पुगाउन त्यो पुग्याइँदैन, त्यो पुगाइसकेपछि त त्यो त्यहाँ टिकिँदैन फेरि होइन, त्यो पनि अलिकति गाह्रै काम हो।
पुर्याइँदैन। ए त्यो मान्छे फेरि बहिष्करणमा पर्यो।
तर के छ भने फ्याक्चुअल कुरा पनि केही हेर्नु पर्यो नि। अब भन्न सकिन्छ नि त फुलबुट्टा भरेर भन्न सकिँदैन र। सुशील कोइरालाको प्रधान काङ्ग्रेस पार्टीको सभापतित्वमा काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी भयो, 33 सिटबाट होइन, 33 सिट थियो नि गिरिजाप्रसाद सभापति हुँदा त होइन र, संविधान सभा 1मा, संविधान सभा 2मा त गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन, सुशील कोइराला सभापति हो, आफू पनि जित्नुभयो, देशभरि पनि जिताएर ल्याउनु भयो।
यसको सम्पूर्ण
जान्छ, स्वाभाविक, स्वाभाविक।
भनौँ न उहाँलाई जान्छ,
त्यसैले त संसद दलको नेता पनि छानिनुभयो नि, स्वाभाविक छ।
जस उहाँलाई जान्छ।
पार्टी सभापति छानिसकेपछि उहाँलाई जान्छ
यो चाहिँ व्याख्या गर्ने विषय भयो होइन?
होइन, उहाँ पार्टी सभापति हुनुहुन्छ, संसद दलको नेतामा उहाँलाई नै छाने, त्यो जितेर आउनेले
प्रभावकारिताको हिसाबले भन्यो भने त गिरिजाप्रसाद कोइरालासँग सुशील कोइरालाको तुलना हुँदैन नि होइन?
होइन। अब रिजल्टले चाहिँ के भन्छ भने यो पछिल्लो रिजल्टले पछिल्लो अब भोलि भनौँ न
यो आवधिक रिजल्टले चाहिँ अब कस्तो हुँदो रहेछ भने कहिले होइन भोलि जस्तो उहाँलेकै लिडरसिपमा फेरि चुनाव भएर मानौँ भने फेरि झरेर 33मा नि त आउन सक्छ नि होइन?
यो पटकको लिडरसिप फेल खायो भन्नुपर्छ यो पटकको।
त्यसभएदेखि अहिले
अब भोलि भन्नु उहाँको पालामा संविधान आयो भने उहाँ जस्तो सफल यो देशको विश्वेश्वर प्रसाद कोइराला पनि गिनिँदैन। विश्वेश्वर प्रसाद कोइरालाले पनि संविधान सभा चाहिँ मागिरहनु भयो, भएन, संसदीय निर्वाचनमा जानुभयो, 2/3 थियो, दुई
तर संसदीय चुनावमा जानुभयो, त्यसभएदेखि उहाँलाई पार्टी सभापति लड्नको लागि अहिले केहीले पनि रोकेको छैन। विधानले पनि रोकेन, वचनले पनि अब बिर्सिदिएपछि त के रोक्ने भयो र?
होइन, विधानले रोक्दैन, विधानले रोक्दैन होइन। अब वचनको कुरा हेर्नुहोस् त नितान्त उहाँको निजी हो, त्यो नैतिक कुराहरूमा चाहिँ तपाईँले
तर त्यो चर्चा चाहिँ के चलिन्छ भने उहाँको वारिस चाहिँ अर्कै तयार भएर बसेको छ अरे भन्ने सुनिन्छ।
त्यो हुनसक्छ त उहाँ पनि वारिसै भएर आउनुभयो त हो नि। गिरिजाप्रसाद कोइरालाको वारिस चाहिँ उहाँ चाहिँ अर्को
अब सुशील कोइरालाको वारिस अर्को भएर आयो भने त उहाँ कसरी सभापति लड्ने?
होइन, यस्तो हो। अब उहाँ सभापतिमा लड्नुहुन्छ, जित्नुहुन्छ, अर्कोलाई उहाँले ट्रेनिङ दिँदै हुनुहुन्छ कि म तँलाई कार्यभाग दिउँला भनेर। हिजोको दिनमा गिरिजाप्रसाद कोइरालाले कार्यभाग दिएकै हो सुशील कोइरालालाई, दिएको होइन र? सुशील कोइरालाकै सिग्नेचरमा चाहिँ भएको हो नि त फेरि फर्स्ट चाहिँ चुनाव पनि।
मुखै खोलेर भन्ने हो भने चाहिँ अहिलेको यो चुनाव, यो अधिवेशनमा प्रतिस्पर्धा भने चाहिँ शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा भनेर अब खुब चर्चा हुन थालेछ नि त चिया पसलहरूमा होइन? त्यस्तो हो र?
मलाई चाहिँ त्यो अब त्यो चाहिँ त्यो पनि हुन सक्ला होइन, तर मलाई चाहिँ कोइराला परिवारबाट चाहिँ कोही सभापतिमा उठ्दैनन् भन्ने कुरा म पत्याउँदिनँ
रामचन्द्र पौडेल कोइराला परिवारको अथवा भनौँ त्यो लिगेसीको उहाँले धान्नुहुन्न,
होइन। अब कसरी धान्ने उहाँ, त्यो लिगासी हुँदै होइन त कसरी धान्ने
तर त्यो पक्षको त हो नि उहाँ निरन्तर
होइन। पक्षको हुनु र चाहिँ परिवारको हुनुमा त फरक छ नि।
निरन्तर सानो सहयोग छैन नि उहाँको।
होइन, पक्षको हुनु र होइन, त्यो हुँदा
त्यत्रो पार्टी फुट्दाखेरि पनि म गएँ भने मान्छे नि फर्केर आएर यतै बसेर त्यत्रो सहयोग गरे मान्छे पो त।
होइन, त्यो हुँदाखेरि म खुसी हुन्छु, त्यो हुँदा म खुसी हुन्छु।
तर उहाँले भनेको उहाँले कोइराला परिवारको अब त्यो लिगेसी धान्ने त कुरै भएन, त्यसको समर्थन पनि पाउनुहुन्न।
तर त्यो होइन, अनि समर्थन उहाँले लिन सक्नुभयो भने पनि चाहिँ त्यो खुसीकै कुरा हो, सक्नुभयो भने।
त्यसै लिन सक्नुभयो भने त्यसै
तर म तपाईँलाई भनिदिन्छु, कोइराला परिवारको लिगासी भनेको कोइराला परिवार मात्रै हो। कोइराला परिवारको लिगासी भनेको अरू होइन, अरू त काङ्ग्रेस हुन् नि।
त्यहाँ पनि बीपी परिवार, जीपी परिवार, थुप्रै परिवार होला नि त।
होइन, त्यसमा फेरि जोसुकै हुन्, त्यो चाहिँ लिगासी हो।
त्यो कोइराला परिवारै हुन्छ, जोसुकै होस्
सुशील कोइराला बीपी पनि होइन, जीपी पनि होइन, टिपी पनि होइन, कोही पनि होइन, अझ बरु धेरै नजिकको पनि होइन। तपाईँहरूलाई चाहिँ कतिको थाहा होला, सुशील कोइराला चाहिँ धेरै नजिकको त्यो क्लान विराटनगरको कोइराला क्लानको पनि होइन, अलि साइडकै हो, अलि साइडकै कोइराला हुन्, तर पनि हुन्।
कोइराला हो होइन, पुगिहाल्यो।
त्यस कारणले त्यहाँ चाहिँ रामचन्द्रजीले सहयोग लिन सक्नुहुन्छ, सहयोग लिन सहज हुन्छ जित्नलाई, किनभने कोइराला भावना काङ्ग्रेसभित्र बिक्री हुन्छ।
त्यसमा यो यो यो
हेर्नुहोस्,
अहिले चाहिँ उहाँ आफै म चाहिँ यो परिवारको र यो पक्षको म उम्मेदवार हुँ भन्ने उहाँले ठान्ने र उहाँले त्यो समर्थन पाउने सम्भावना कति देख्नुहुन्छ?
होइन, त्यो चाहिँ उहाँ संस्थापनको भनेर भनिरहनु भएको हो होइन। संस्थापनभित्र अब अहिले संस्थापन र संस्थापन विरोधी भन्ने छ नि त काङ्ग्रेसमा। संस्थापनले 60% क्लेम गर्छ, अर्कोले 40%।
अर्कोले
अब त्यो 60% क्लेम गरेर उहाँले जानको लागि चाहिँ सम्पूर्ण संस्थापनको सहयोग लिनुभयो, जानुभयो र यो 40%ले चाहिँ भोलि चाहिँ देउबा गुटको 40%ले 51% बनाउन सकेन भने त उहाँले सभापति जित्नु होला। तर यो 60% जुन संस्थापन छ त्यसको चाहिँ मेजर चङ्क भनेको त सुशील कोइरालासँग छ नि।
यसमा अलिक प्रष्ट गरी भन्न सक्ने केही अवस्था छ अहिले कि रामचन्द्र पौडेल नै संस्थापन पक्षको उम्मेदवार हुनुहुन्छ होला अथवा कोइराला परिवारबाट स्वयं सुशील कोइराला वा अन्य कोही कोइराला एउटा उभिने कुनै त्यस्तो?
हेर्नुहोस्, अब मलाई चाहिँ म त्यस्तो धेरै त्यो नीतिगिटिया मलाई थाहा छैन, तर मेरो विश्वास चाहिँ के छ भने कुनै न कुनै कोइराला सभापतिमा उठ्छन्, यो पक्का कुरा हो।
तर किनभने समय
मैले चिनेको भएर, म विराटनगरको भएर मैले अलिकति बढ्दै चिनेको होला, या मेरो चिनाइ चाहिँ काठमाडौँ बसाएर रङ पनि भइसकेको होला होइन। तर प्रधानमन्त्री छोड्छन्, पार्टी छोड्दैनन्, यो मेरो आफ्नो रिडिङ हो।
प्रधानमन्त्री छोड्छन् कोइरालाले,
छोड्छन् तर पार्टी छोड्दैनन्। भनौँ न अहिले भइरहेको अब भनौँ अब को उठ्ला या नउठ्ला या म रङ पनि हुन सकौँला, तर चाहिँ प्रधानमन्त्री बरु चाहिँ छुट्ला होइन, त्यो चाहिँ फेरि फर्केर आइहाल्छ पार्टी सभापति भयो भने त होइन। तर एकपल्ट पार्टी चाहिँ कोइराला परिवारबाट बाहिर जाँदाखेरि त फर्काउनु त बहुत गाह्रो हुन्छ नि, धेरै नै गाह्रो काम हो त्यो। र त्यो कुरामा म बुझ्छु भने यत्रो चाहिँ तिन पुस्ते राजनीति गर्नेहरूले बुझ्दैनन्, त्यहाँ तिनीहरू मिलेर आइहाल्छन् नि।
तर कोइराला परिवारभित्रकै फाटो पनि त छरपष्टै छ नि फेरि होइन?
अहिले फाटो पहिला पनि होला, अहिले पनि होला होइन, महत्त्वाकाङ्क्षाका आफ्ना आफ्ना फाटोहरू होलान्,
भोलि ऐन वक्तमा एक हुन्छन्।
तर त्यो होइन सधैँ त्यो देखिन्छ, त्यो देखिन्छ नि।
ए पहिला जतिसुकै छरपष्ट भए पनि तिनतिर मुख बङ्गाए पनि
होइन त तिनैजना केन्द्रीय सदस्य उठे, तिनैजना जिते, तिनैजना सभासद छन्, तिनैजना कुनै पोलिटिकल पृष्ठभूमिबाट धेरै आएको त होइन नि, प्रोफेसनल साइडबाट आएको देखिन्छ होइन।
हो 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 हो।
अब तपाईँ अब मै छु नि काङ्ग्रेसमा, हामी जस्ता कैयन कुदिरहेका छन् त हामी त सभासद या चाहिँ काङ्ग्रेस केन्द्रीय सदस्य हुन सकेनौँ नि, किन सकेनौँ त? अब हाम्रो छैन छैन भन्दैमा अब उनीहरूको भयो भन्दैमा ईर्ष्या डाह भएको होइन, उनीहरूलाई त्यो सहज छ, त्यो सहज छ, त्यो उनीहरूको चाहिँ हजुरबाबु बाबुहरूको चाहिँ त्यहाँ इन्भेस्टमेन्ट छ, त्यो अहिलेसम्म बिक्रिरहेको छ। इन्डियामा पनि इन्डियन नेसनल काङ्ग्रेसको त्यही हालत छ, बङ्गलादेशको राजनीति त्यही छ, श्रीलङ्काको राजनीति झन्डै झन्डै त्यही थियो, त्यही छ। यतातिर चाहिँ तपाईँलाई चाहिँ पाकिस्तानमा त्यही भइरहेको छ होइन। परिवारवाद भनेको कुरा चाहिँ नेपालमा कहीँ छ भने त्यो त हाम्रो नेपाली काङ्ग्रेसभित्र त पक्कै देखिन्छ नि।
अब यो चाहिँ त्यसो भए कङ्ग्रेसलाई अब महाधिवेशन लाग्यो, यो चाहे कसैले मुखले भनोस् या नभनोस्, ध्यान त्यतातिर।
होइन, सिरियस लागिसक्यो, सिरियस शेरबहादुरजीलाई पक्कै सिरियसली लागिसक्यो महाधिवेशन, संविधान दोस्रो कुरा भइसक्यो होला। राष्ट्रिय राजनीतिमा अब नेता भएपछि यसलाई कमेन्ट दिनुपर्छ, बोल्नुपर्छ भनेर बोल्नु होला, तर पहिलो चाहिने पार्टी सभापति पद हो। अब प्रधानमन्त्रीलाई कति लागेको छ म भन्न सक्दिनँ, तर चाहिँ अब उहाँका दायाँ बायाँ सुन्दा ओर्दा उहाँ उठ्नुपर्छ भन्ने पनि छ। अब रामचन्द्रजीलाई पनि लागिसक्यो होइन, अब किन नलाग्नु, त्यो स्वाभाविक पनि हो, 2 महिना पनि बाँकी छैन।
अब शेरबहादुर देउवा त फेरि भारत भ्रमण पनि जाँदैन हुन्छ नि, यो संविधान जारी हुन हुन आँटेको, कङ्ग्रेसको महाधिवेशन आउन आउन आँटेको, त्यो बेलामा हाम्रो पूर्व प्रधानमन्त्री तपाईँहरूको पार्टीको वरिष्ठ नेताको भारत भ्रमणको के साइनो रहन्छ?
होइन, अब यस्तो हो, हेर्नुहोस्, अब म चाहिँ अब यो छेउ किनारको काङ्ग्रेस जस्तो छु होइन, त्यस कारण तपाईँले मेरो पार्टीको तपाईँहरूको पार्टीको भन्नुभयो, पार्टी त म त्यसैमा छु, क्रियाशील सदस्य पनि चाहिँ 2-4 दशकै बितिसक्यो। तर मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ यो इन्डिया भ्रमण अब कुन बाध्यताले उहाँले गरिरहनु भएको छ होइन, अब निम्तै आएपछि नजाने पनि कुरा भएन होला
यो उहाँको बाध्यता हो कि मतलब उहाँले चाहेर भएको भ्रमण हो जस्तो तपाईँलाई लाग्छ कि अरू केही फरक पाटो हो यो?
होइन। अब यस्तो होला, नेपालमा एउटा ठुलो ऐतिहासिक काम हुँदैछ, संविधान जारी हुँदैछ होइन। अब अस्ति भर्खर भूकम्पमा चाहिँ थुप्रै अन्तर्राष्ट्रिय रूपमा यहाँ थुप्रै देशहरूको चाहिँ एउटा यहाँ सहयोग पनि आयो, त्यो पनि कसरी जाला। अनि अर्को कुरा अब भावी नेपालमा चाहिँ राजनीतिक नेतृत्व कसरी जान्छ, काङ्ग्रेसको महाधिवेशनको पनि कुरा होला। अब भर्खरै पुष्पकमल दाहालजी पनि पुगेर आउनुभयो, उहाँले चाहिँ देशको संविधानकै बारेमा संविधानमा छ।
होइन, त्यही त यहाँनिर जोड्न लायक विषय एउटा के हो भने प्रधानमन्त्रीको अलि अगाडि भारत भ्रमण रोकिएको होइन त, शेरबहादुर देउवाको भारत भ्रमण हुँदै गरेको, केही जोड्न मिल्छ?
होइन, अब शेरबहादुरजीको पनि जोडौँला, तर पहिला हेर्नु न के रमाइलो पक्ष क्या। अब प्रधानमन्त्रीको भ्रमण रोकियो होइन, अब त्यो चाहिँ राजकीय भ्रमण भनौँ न एउटा चाहिँ नभएको कारणले भन्ने सुने एउटा युनिभर्सिटीको चाहिँ दीक्षान्त समारोहमा।
हो, दीक्षान्त समारोह।
तर अब त्यहाँ चाहिँ उछिन पाछिन गर्दै चाहिँ एउटा चाहिँ भनौँ न हिजो सुरुङै युद्ध गर्ने जनयुद्धै गरेको भारतलाई चाहिँ विस्तारवादी नै देख्नेलाई चाहिँ त्यो पनि अहिलेको भारत भनेको त राइटिस्ट सरकार भएको भारतमा होइन। अब बडो एकदम चाहिँ हस्याङ फस्याङ गर्दै चाहिँ अब हाम्रो कामरेड प्रचण्ड हिजोको दिनमा आज पुष्पकमल दाहालजी पुगेर आउनुभयो। अब हाम्रो नेपाली काङ्ग्रेस र भारतीय काङ्ग्रेस अझ नेपाली भारत र नेपाल बिचको चाहिँ सेतुमा चाहिँ सुशील कोइराला अहिले अलिकति अनफिट पनि भएको हो कि भन्ने चर्चा पनि छ बजारतिर होइन। अब त्यो प्रकरणबाट हेर्दा चाहिँ अब शेरबहादुरजीको यो भ्रमणलाई चाहिँ महत्त्वको साथ हेर्नुपर्छ होला, पार्टी महाधिवेशनसँगै जोडिएर हेर्दाखेरि, मुलुकको भावी राजनीतिलाई हेर्दाखेरि कहीँ न कहीँ केही न केही चाहिँ अब बुझिन्छ यो राजनीति। 16 बुँदे चाहिँ यहाँ भ्याट्टे भयो, भारत चकित खायो भन्ने सुनिएकै हो होइन। अब यो तिमीहरूले कसरी गर्दैछौ, कसरी चाहिँ व्यवस्थित पार्दैछौ, मधेसवादी पार्टीहरू किन बाहिर छन्, यी सबै कुराहरू त छ नि आखिरमा। र अब अहिले जतिसुकै जेसुकै भने पनि हिन्दू राजनीतिको बेसमा बनेको भारतको सरकार हो होइन। उसले हिन्दू राष्ट्र त्यहाँ राख्न नसके पनि यहाँ राख्ने चाहना पनि होला, या यस्तो धर्मनिरपेक्ष नराख पनि होइन काने खुसी गर्न पनि बोलाएको होला, थाहा छैन। जसरी चाहिँ भन्नुभयो चाहिँ पुष्पकमल दाहालजीले त्यो सब कुराहरू हेर्दा हेर्दा केही ट्युनिङहरू चाहिँ फरक भएका छन् होइन, सबै पार्टीका। त्यस कारणले तपाईँले भन्नुभएको कुरा चाहिँ अब यसको आफ्नो ठाउँमा महत्त्व छ, महत्त्व रहन्छ। तर अब यही बेलामा किन जानु पर्यो, अघि पछि गयो भने हुन्थ्यो। संविधान आउने बेलामा यता जनताको यत्रो सुझावहरू चाहिँ यहाँ इन्कर्पोरेट गर्न गाह्रो भइरहेको छ।
यो प्रश्न पनि एउटा ठाउँमा छँदैछ, तर मैले चाहिँ प्रभावको बारेमा सोध्न खोजेको, यो कङ्ग्रेसको महाधिवेशन र संविधान जारी गर्ने यी दुवै कुरामा के प्रभाव पर्न सक्छ?
होइन, प्रभाव पर्छ दुइटैमा चाहिँ। अब संविधानमा त परिसक्यो नै होइन।
परिसक्यो।
धर्म हेर्नुहोस्, धर्मनिरपेक्षता भन्ने शब्द मेरो विचारमा अहिलेको भारतले रुचाएको शब्द होइन। भारतको शब्द हिजोको दिनमा सोनिया गान्धीको लिडरसिपमा इन्डिया थियो, त्यो अब त्यसको समर्थनमा र त्यहाँ कम्युनिस्टहरूको पनि अलिकति राम्रै सङ्ख्या बाहुल्य थियो होला, त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ धर्मनिरपेक्षता नेपालमा अब आरोप त अब युरोपियन युनियनहरूलाई लागेछ, अरू कहीँ नै लागेछ, त्यो पनि होला होइन। तर भारतमा पनि त्यतिखेर चाहिँ जुन चाहिँ कम्पोजिसन थियो सत्तामा, त्यो खासै हिन्दू राष्ट्रलाई चाहिँ मन पराउने खालको थिएन नेपालमा,
त्यस कारणले हामी कहाँ धर्मनिरपेक्ष भन्ने शब्द पऱ्यो एउटा अनुमान गर्न सकिन्छ होइन।
त्यहाँ शब्द पऱ्यो होला, मलाई चाहिँ त्यो लाग्छ।
अब अहिले चाहिँ अब तपाईँले अघि नै भनिहाल्नुभयो हिन्दू धर्मकै बेसबाट आएको पार्टीको एउटा होइन, एउटा चाहिँ त्यो ठुलो लिडर चाहिँ अहिले इन्डिया हाँकिराख्नु भएको छ।
विश्व हिन्दू महासङ्घबाट आएका हुन् सबै
अब यसको असर त यहाँ पर्ने भइहाल्यो, नेताहरूले नै भनिहाल्नुभयो धर्मनिरपेक्ष, कसैले यो उल्था नै गलत हो भन्न थाल्नुभयो, कसैले हामी स्ट्यान्ड लिँदैनौँ भन्न थाल्नु हाल्नुभयो।
होइन। अब यहाँ प्रभाव पर्यो भनौँ न, यहाँ प्रभाव पर्यो।
अब यसको प्रभाव पऱ्यो भने सँगै अर्को पनि प्रभाव पर्ने विषय सीमाङ्कन पनि रह्यो नि त होइन।
अब प्रदेश विभाजनको विषय पनि चाहिँ प्रभाव चाहिँ पर्ला।
यसको सोझो असर चाहिँ कङ्ग्रेसको महाधिवेशनमा पर्छ भन्ने पनि अहिले एउटा विश्लेषण के पनि भइरहेछ भने यदि अहिले सीमा बेगर संविधान जारी गर्ने हो, मङ्सिर के अरे साउनमै र महाधिवेशन गर्ने हो भनेदेखि तराईका केही जिल्लाहरूमा जानको लागि चाहिँ त्यहाँ अधिवेशन गर्नको लागि कङ्ग्रेसलाई हम्मे हम्मे पर्छ भन्ने कुरा पनि आयो।
त्यसो
केही छ तपाईँको यस्तो?
होइन, सीमाङ्कन बिनाको संविधान जारी गर्दाखेरि चाहिँ काङ्ग्रेसले चाहिँ अलिक काङ्ग्रेसको प्रधानमन्त्री छ नि त होइन, यसको लिडरसिप काङ्ग्रेसको हातमा छ नि देख्दाखेरि कङ्ग्रेसले आफ्नो कन्स्टिट्युएन्सी चाहिँ तराईमा धेरै कमजोर पार्छ, यो पक्का कुरा हो।
सीमा बेगर संविधान जारी गर्यो भने
सीमा जारी गर्दाखेरि कङ्ग्रेसको कन्स्टिट्युएन्सी जुन चाहिँ तराई भनिन्छ, 56 सिट त आज कङ्ग्रेससँग छ नि त्यहाँको, होइन? मेरो विचारमा त्यो चाहिँ काङ्ग्रेसको लागि घातकै हुन्छ। त्यसै कारणले मलाई चाहिँ यहाँनिर म तपाईँलाई के जोड्न खोजेको भने तपाईँले ठिक ठाउँमा चाहिँ प्रश्न गर्नुभयो कि चाहिँ कङ्ग्रेस कसरी चाहला आफ्नो यत्रो ठुलो कन्स्टिट्युएन्सी, यत्रो ठुलो सपोर्ट बेसलाई हतपतमा संविधान ल्याएर गुमाउनको लागि। कङ्ग्रेसलाई भोलिको दिनमा तराईमा राजनीति गर्नु छैन, कङ्ग्रेसको तराईको राजनीति। अनि त्यो कुरो चाहिँ, अनि यो कुरो यहाँको सीमाङ्कन र यहाँको प्रदेश निर्माणमा के भारत र चिनको इन्ट्रेस्ट छैन? यी दुइटैको चाहिँ छलफल बिना या यी दुइटैलाई चाहिँ चित्त नबुझाइकन चाहिँ नेपालको प्रदेश बन्छ, होइन? अनि आज
हिजो 16 बुँदे गर्दा चाहिँ यो कुरा किन हेक्का राखेन होला कङ्ग्रेसले?
होइन, अब यस्तो भयो, 16 बुँदे गर्दाखेरि चाहिँ अब हेक्का त काङ्ग्रेसले राख्यो होला। अब काङ्ग्रेस एक्लैको चाहिँ यसरी चल्ने अवस्था पनि छैन, होइन? अब संविधान आइहाल्छ, ल्याइहाल्छ।
कि चाहिँ किस्ता किस्तामा सहमति गर्ने, सम्झौता गर्ने रणनीति त अनेक हुन्छ नि, होइन?
अनि यस्तो भयो नि त, यस्तो भयो क्या। अब यस्तो भयो, विभिन्न प्रकरणहरूमा वर्तमान प्रधानमन्त्री या काङ्ग्रेस सभापति सफल भए पनि मेजर पोलिटिकल चाहिँ ड्राइभमा चाहिँ उहाँले चाहिँ अब स्थानीय निर्वाचन 6 महिनामा गर्न सक्नु भएन, माघमा चाहिँ संविधान ल्याउने कुरा त्यो पनि भएन। अब यो नहुने, यो दुइटै कुरामा चाहिँ नसक्ने बित्तिकै राजनीतिक रूपले त्यस दिनपछि चाहिँ यतातिर हेर्नुभयो भने धेरै हदसम्म सेकेन्ड पार्टी अर्थात् एमाले हाबी भएछ, एमाले हाबी भएछ। किनभने 16 बुँदेमा पनि सबै, अनि त्यसपछिको सबै राजनीतिक प्रकरणमा एमाले हाबी भएछ र कङ्ग्रेस चाहिँ अब भित्र कति तिनीहरू भित्र कति मेहनत गर्नेहरूले गरिरहेका छन् त्यो उहाँहरूको जिम्माको कुरा हो।
16 बुँदेमा पनि उसको
तर बाहिर इम्प्रेसन र चाहिँ पब्लिक इमेज के छ भने अहिलेको ड्राइभ चाहिँ पोलिटिकल ड्राइभ चाहिँ एमालेकै हो र एमाले भित्र पनि खास गरी खड्ग ओलीजीकै हो।
त्यसो भए कङ्ग्रेस चाहिँ अलिकति समय लम्ब्याउने, सीमासहित संविधान जारी गर्ने यो कुरामा अब लम्किन सक्छ।
अब लम्किन सक्छ। मेरो विचारमा कङ्ग्रेसले आफ्नो कन्स्टिट्युएन्सी, आफ्नो सपोर्ट बेस चाहिँ ओभरनाइट गुमाउन चाहँदैन भने यो उसले गर्दा पनि हुने हो। केही अलिकति स्टप गरेर जनताबाट आएका भावनाहरूलाई पनि कदर गरेर कङ्ग्रेसको पक्षमा म यो कुरा गर्दैछु। अब होइन, अब के गर्छ कङ्ग्रेस लिडरसिपले त्यो छुट्टै कुरा हो, तर जनताबाट पनि विभिन्न किसिमका भावनाहरू आएका छन्, त्यसलाई पनि रिजेक्ट गर्दाखेरि त्यसको पहिलो त्यसको भोलिको दिनमा प्रहार काङ्ग्रेसमाथि हुन्छ, पक्का छ। आज लार्जेस्ट पार्टी काङ्ग्रेस छ, काङ्ग्रेसको लिडरसिपमा सरकार छ, जनताको अभिमतलाई पनि रिजेक्ट गर्ने, अर्को आफ्नो चाहिँ एकदमै ठुलो बल्ल बल्ल उम्किसकेकोलाई फेरि गुमाएर ल्याएको सपोर्ट बेस जहाँ भोलि आफूले राजनीतिक एउटा धेरै ठुलो चाहिँ आधार छ त्यहाँ काङ्ग्रेसको, त्यो पनि चाहिँ अब बिना सीमाङ्कन बिना नामाङ्कन र नामाङ्कन त प्रदेशैले डिक्लेयर गर्ला नै है। गर्दाखेरि चाहिँ यति चाहिँ काङ्ग्रेस चाहिँ पार्टी यति धेरै चाहिँ आँखा चिम्लेर अन्धो भएर चाहिँ अगाडि बढेको होला, मलाई यो पत्यार लाग्न गाह्रो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई अवसर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।